नारायण नगरपालिकाले सडक ऐनभन्दा बाहिर गएर जालझेलपूर्ण निर्णय गर्दा आफूहरू समस्यामा परेको स्थानीयको गुनासो छ। उनीहरू नगरपालिकाले समस्या समाधानमा पहल नगरेको पनि दावी गर्छन्।
8 मिटर अगाडि र 24 मिटर पछाडि मैले घर यहाँ घर किनेँ। त्यतिखेर यो मध्य पहाडी जान्छ जान्न भन्ने कुरा मलाई थाहा थिएन। अहिले आएर मध्य पहाडीको ब्रोसरमै हामीले स्पष्ट हामीलाई थाहा छ, हामीले त्यो कुरा बुझेका छौँ कि 20 पोइन्टबाट 31 दायाँ 31 बायाँ भन्ने कुरा चाहिँ बुझिया छ। त्यो स्पष्ट छ, हामीले भन्नु पर्दैन। मध्य पहाडीको ब्रोसरमा चाहिँ स्पष्ट छ।
जग्गा दिनुहुन्छ भनेपछि हामी जान तयार छौँ। हामी घर पनि जग्गा पनि सब बरु हामीलाई चाहिएन, सहरी उमा जाओस्, हामी बरु तराईमा जान, हामीलाई अन्त कहीँ जग्गा त्यतिसम्मको जग्गा दिनुहुन्छ भने हामी जान तयार छौँ।
नारायण नगरपालिकाको लोहरे खोलादेखि छामघाट खोलासम्मको 3 किलोमिटर क्षेत्रमा आयोजना र जग्गा धनीबीच विवाद छ। स्थानीय जग्गाको मूल्य निर्धारण गर्न पटक पटक आग्रह गरे पनि नगरपालिकाले बेवास्ता गरेको बताउँछन्। बरु नगरपालिकाले कहिले 9 त कहिले 10 मिटर भनेर आफूहरूलाई झुक्क्याएको प्रभावितको आरोप छ। अहिले नगरपालिकाले केन्द्रबाट दायाँ बायाँ 7.5 मिटर कायम गर्न सङ्घ र प्रदेश सरकारसँग अनुरोध गरेको छ। उता मध्य पहाडी राष्ट्रिय राजमार्गको कार्यालयले भने नगरपालिकाले जे निर्णय गरे पनि ऐनभन्दा तलमाथि नहुने बताएको छ।
तत्कालको हिसाबमा उहाँहरूले पाउनुहुन्न। अहिलेसम्मको हाम्रो चाहिँ जुन खालको पर्चा व्यवस्था छ, अब अर्को व्यवस्था राज्यले गर्यो भने छुट्टै कुरा हो र यो समस्या नेपालभरिको एउटै समस्या हो होइन।
मध्य पहाडी पुष्पलाल लोकमार्ग प्रभावित 5-6 वर्षदेखि न्यायोचित निर्णय हुनुपर्ने भन्दै सङ्घर्ष गरिरहेका छन्। नारायणनगर क्षेत्रभित्रको विवाद टुङ्ग्याउन स्थानीय स्तरमा पटक पटक निर्णय भएका छन्, तर कार्यान्वयनमा समस्या छ। मध्य पहाडी लोकमार्ग दैलेख सदरमुकाम हुँदै जाने भएपछि बजारको कुन क्षेत्रबाट लैजाने भन्ने विवाद र खिचातानी सुरु भयो। सुरुमा चुप्रा हुँदै लैजाने भन्ने सहमति भएको स्थानीय बताउँछन्। त्यसपछि कहिले पुरानो बसपार्क हुँदै त कहिले बजारको हाई स्कुल नजिक एनएमबी चोक, कहिले कृषि कार्यालयको भवन हुँदै खाद्य सामग्रीको भवनबाट लैजाने सहमति भयो। अन्तिममा सर्वदलीय र सर्वपक्षीय सहमति गराई रामपुर डाँडा हुँदै सेनाको ब्यारेकबाट उत्तरीबाट ट्र्याक खोलियो। ट्र्याक खोलिएपछि सुरु भएको जग्गा धनीसँगको विवाद अहिलेसम्म जारी रहेको हो। मध्य पहाडी लोकमार्गको ट्र्याक खोलिएसँगै सुरु भएको विवाद सुल्झाउन राजनैतिक दल, स्थानीय सरकार र सरकारवाला बीच विभिन्न समयमा उल्लेखित निर्णय भएका छन्। 2071 चैत 21 गते लोकमार्गको दायाँ बायाँ 10 मिटर कायम गर्ने र त्योभन्दा बढी जग्गा प्रयोग गर्नुपर्ने भए प्रचलित मूल्य अनुसार मु–आब्जा दिने। 2071 असोज 10 गते लोकमार्गको दायाँ बायाँ 10 मिटर मात्रै कायम गर्ने अर्को निर्णय। 2072 असार 10 गते तत्काललाई दायाँ बायाँ 9 मिटर कायम गरी ट्र्याक खोल्ने, त्यसभन्दा बढी जग्गा प्रयोग भए प्रचलित मूल्य अनुसार क्षतिपूर्ति दिने। 2073 कार्तिक 4 गते दायाँ बायाँ 10 मिटर कायम गर्ने र त्योभन्दा बढी प्रयोग गर्नुपर्ने भए क्षतिपूर्ति दिने। 2076 असार 10 गते मध्यबिन्दुदेखि दायाँ बायाँ 7.5 मिटर कायम गरी त्यसबाहेक 2.5 मिटर छोडेर घर बनाउन सकिने व्यवस्थाका लागि सङ्घीय र प्रदेश सरकारसँग अनुरोध गर्ने नारायण नगरपालिकाको नगरसभाको निर्णय। जतिपटक जे जे निर्णय भए पनि पीडितका समस्या जिउका त्युँ छन्। बेला बेलामा भएका फरक फरक निर्णयले पीडित झन सशङ्कित छन्। लोकमार्गको निर्माण हुनुपर्ने, आफ्ना समस्या पनि समाधान हुनुपर्ने स्थानीयको माग छ।